म एउटा कुरा के प्रश्न पार्छु भने वर्तमानको कुरा गरौँ न, होइन?
तपाईँहरूले यो कुराको
35 वर्षको कुरा त गएको फागुन 21 भन्दा अगाडि सकिगयो नि। फागुन 21 ले नयाँ म्यान्डेट दिएको छैन, नयाँ म्यान्डेट दिएको छैन भने त्योभन्दा
कहीँ न कहीँ त्यसको पनि त बाछिटा त छ नि त। यो सरकार भएको त जम्मा
काठमाडौँमा तपाईँहरूकै छ भनेर तपाईँहरूमाथि पो आरोपित गर्नुभयो त। यो घटनाको जिम्मेवार तपाईँहरू हुनुपर्छ अरे।
मुख्य सरकार मुख्य मुख्य सुन्नुहोस् न, मुख्य सरकार त सङ्घीय सरकार हो नि। त्यसो स्थानीय सरकारले जिम्मा लिने हो त यो त कस्तो हो भने मैले फेरि पनि भन्छु नि, पन्छिने तर्क हो क्या, पन्छिने कुरा हो है, पन्छिने कुरा हो।
हुइलक त स्थानीय सरकारले लायो भन्ने छ क्या उहाँहरूको,
जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, यो सरकारले शनिबार आइतबार बिदा दिने भनेर सबै स्कुलमा पनि पत्र काट्यो। स्कुलको व्यवस्थापन समितिको चाहिँ को रहने भने यो सरकारले निर्णय गर्छ। जुन चाहिँ काठमाडौँ महानगरपालिकाले हिजो कसले सिकाएर आएको यो गर्नु भन्दा यही बालेन शाहले गरेर आयो नि। उहाँ मेयर हुँदाखेरि है उहाँले चाहिँ जे सिकाएर आउनुभएको छ त्यहाँका चाहिँ प्रहरीले त्यही गरिराखेका छन् है, त्यही सिस्टम फलो गरिराखेका छन्।
उहाँले बसालेको सिस्टम।
पार्टी पनि सत्तामा थियो, तपाईँहरूको कतिको जिम्मेवारी हो यो? यसको कति जिम्मेवारी लिनुहुन्छ तपाईँहरूले यो कुराको?
तपाईँहरूलाई म एउटा कुरा के प्रश्न पार्छु भने वर्तमानको कुरा गरौँ न, होइन? 35 वर्षको कुरा त गएको फागुन 21 भन्दा अगाडि सकिगयो नि। फागुन 21 ले नयाँ म्यान्डेट दिएको छैन, नयाँ म्यान्डेट दिएको छैन भने त्योभन्दा अगाडि उहाँहरूले त्यो जुन जनताले यो म्यान्डेट दियो प्रकारको जनमत दिए, यो जनमत प्राप्त गर्नका लागि उहाँहरूले गरेका बाचाहरू सम्झिनुहोस् न, के भन्नुभएको थियो?
कहीँ न कहीँ त्यसको पनि त बाछिटा त छ नि त। यो सरकार भएको त जम्मा 100 दिन प्लस भयो।
अनि त्यो त्यसका आधारमा प्राप्त हामी 100 दिनमै सबै गर्छु भने होइन, खोइ त गरे।
मानिसज्यू, यो दोष सत्ता पक्षको होला, प्रतिपक्षको होला।
त्यस कारणले विगततिर फर्केर वर्तमानका कमजोरीहरूलाई, वर्तमानका चाहिँ लाचारीपनहरूलाई, राज्यको चाहिँ उदासीपनलाई चाहिँ ढाकछोप गर्ने होइन क्या। जे हो त्यो बोल्नु पर्यो, सबैको दायित्व, मिडियाको दायित्व, हामी सबैको जिम्मेवार, राज्यलाई जिम्मेवार बनाउने, राज्यलाई उत्तरदायी बनाउने होइन, सरकारलाई चाहिँ जनतातिर फर्काउने, जनताको चाहिँ जीवधन सुरक्षा गर्ने है, त्यो दायित्व चाहिँ राज्यको हो र त्यसप्रति उत्तरदायी बनाउनु तपाईँ हामी सबैको दायित्व हो क्या,
मानिसज्यू, अब स्थानीय सरकारको दोष भनौँ, केन्द्र सरकारको दोष भनौँ, जसको भने पनि तपाईँहरूको वाद विवाद त चलिरहेको छ। तर हरेकचोटि चाहिँ जुन सरकार आए पनि एउटा निर्दोष नागरिकको चाहिँ ज्यान पिल्छिन पर्ने भयो क्या हरेकचोटि।
हो नि।
कहिले सुधार हुन्छ हाम्रो यो राजनीति?
यो हेर्नुहोस्, यसमा वाद विवाद गर्नुपर्ने, यसमा कोही चाहिँ पानीमाथिको उभानो बन्नु जरुरी छैन। राज्यको दायित्व र हरेक घटनाको हरेक कुराको जिम्मेवार राज्य हुन्छ, यो सरकार हुन्छ।
काठमाडौँ गरिबका लागि, काठमाडौँ भनौँ, अब अहिले त बालेन सरकारका कारणले सिङ्गो देश नै गरिबले बस्न नपाउने हो यो देशमा, त्यस्तै वातावरण बनेको छ।
अवश्य हाम्रो कुरा पनि त्यही हो नि।
खोइ त तपाईँहरूले त्यो आवाज
गरिबले बाँच्न नपाउने, यहाँ गरिबले चाहिँ बस्न नपाउने, गरिबले चाहिँ केही गरी खान नपाउने, बाटोमा चाहिँ तपाईँको अनि बाटोघाटो नसुधार्ने होइन, बाटोघाटो नसुधार्ने, लेन राम्रो नबनाउने, सारा कुरा आफ्नो जिम्मेवारी राज्यले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेवारी दायित्व पुरा नगर्ने, अनि नागरिकलाई कर मात्रै थुपार्ने, आतङ्कित मात्रै बनाउने, त्रास मात्रै दिने, त्यो कुराले चाहिँ राज्य चल्छ। त्यसरी चाहिँ राज्य नागरिकलाई भयमा राखेर, त्रासमा राखेर देश चल्छ।
काठमाडौँमा तपाईँहरूकै छ भनेर तपाईँहरूमाथि पो आरोपित गर्नुभयो त। यो घटनाको जिम्मेवार तपाईँहरू हुनुपर्छ अरे।
मुख्य सरकार मुख्य मुख्य सुन्नुहोस् न, मुख्य सरकार त सङ्घीय सरकार हो नि। त्यसो स्थानीय सरकारले जिम्मा लिने हो त यो चाहिँ कस्तो हो भने मैले फेरि पनि भन्छु नि, पन्छिने तर्क हो क्या, पन्छिने कुरा हो है, पन्छिने कुरा हो।
हुइलक त स्थानीय सरकारले लायो भन्ने छ क्या उहाँहरूको,
जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, यो सरकारले शनिबार आइतबार बिदा दिने भनेर सबै स्कुलमा पनि पत्र काट्यो। स्कुलको व्यवस्थापन समितिको चाहिँ को रहने भने यो सरकारले निर्णय गर्छ, जुन चाहिँ स्थानीय तहमा अधिकार छ भन्दा स्थानीय तहका अधिकारहरू चाहिँ आफू राख्ने, अनि आफूलाई चाहिँ प्रतिकूल भएकोलाई चाहिँ स्थानीय तहतिर फर्काइदिने कुरा यो यसको गैर जिम्मेवारीपन र आफू चाहिँ पन्छिने कुरा मात्र हो, आफू चाहिँ पानीमाथिको ओभानो बन्ने कुरा मात्र हो। त्यस कारण यो राज्यभित्र भएका हरेक घटनाहरूको हरेक चाहिँ चिजहरूको मुख्य चाहिँ जिम्मेवार सरकार हुन्छ, नेपाल सरकार हुन्छ, सङ्घीय सरकार हुन्छ। र सङ्घीय सरकारको नीति र उसको चाहिँ व्यवहारका कारणले, उसको तौरतरिकाका कारणले यो चाहिँ भएको हो। र काठमाडौँ महानगरपालिकाले हिजो कसले सिकाएर आएको यो गर्नु भन्दा यही बालेन शाहले गरेर आयो नि। उहाँ मेयर हुँदाखेरि है उहाँले चाहिँ जे सिकाएर आउनुभएको छ त्यहाँका चाहिँ प्रहरीले त्यही गरिराखेका छन् है, त्यही सिस्टम फलो गरिरहेका छन् होइन।
उहाँले बसालेको सिस्टम।
एउटा यो हो। अर्को कुरा, त्यसरी चाहिँ पन्छिन मिल्ने हो भने त हिजो चाहिँ भदौ 23-24 भन्नु अथवा विभिन्न बेलामा भएका घटनाहरू, त्यो बेला त बालेन सरकार के अरे बालेन्द्र शाह चाहिँ महानगरको प्रमुख हुने नि त, त्यसो त्यसको जिम्मा उहाँले लिन मिल्छ र? त्यसै त्यो पन्छिने कुरा हो, यो बेकार कुरा हो। यो सरकार चाहिँ यसमा बडो ठुलो चाहिँ यसले नागरिकको हत्या गर्ने यो मात्र होइन, यो त चौथो हो होइन। दुईजना चाहिँ त नागरिकले सुकुम्बासी बस्तीमा चाहिँ गरेका छन् है। यसरी चाहिँ पटक पटक चाहिँ नागरिकहरूले हत्या के अरे चाहिँ आत्महत्या गर्ने काम भइरहेको छ। त्यो आत्महत्या गर्ने, आत्मदाह गर्ने ठाउँमा यो सरकारले पुर्याइराखेको छ।